फुटबल भन्नासाथ धेरैको मनमा आउने नाम हो म्याराडोना र लियोनल मेस्सी। र म्याराडोना र मेस्सीले प्रतिनिधित्व गर्ने देश हो अर्जेन्टिना। विश्व फुटबलको कुरा गर्दा अर्जेन्टिनाको नाम छुट्यो भने त्यो अपुरै रहनेछ। सदाबार दावेदार अर्जेन्टिनाले दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा रहँदै विश्वकपमा स्थान सुरक्षित गरेको हो। छनौटमा अर्जेन्टिनाले 18 खेल खेल्दा 12 जित, 2 बराबरी र 4 हारको नतिजा निकालेको थियो। छनौट प्रतियोगितामा लियोनल मेस्सीले सर्वाधिक 8 गोल गरेका थिए। अर्जेन्टिनाले 19औं पटक विश्वकपमा सहभागिता जनाउँदैछ। टोली 3 पटक च्याम्पियन बन्दा 3 पटक फाइनलमा पराजित भएको छ। अर्जेन्टिना 4 पटक क्वार्टर फाइनल, 3 पटक अन्तिम 16मा पुगेको थियो। टोलीले 3 पटक भने समूह चरण पार गर्न सकेको थिएन। विश्वकपमा अर्जेन्टिनाले 88 खेल खेल्दा 47 जित, 17 बराबरी र 24 हारको नतिजा निकालेको छ। अर्जेन्टिना सन् 1930को पहिलो संस्करणमा उपविजेता भएको थियो। सन् 1934को विश्वकपमा अन्तिम 16सम्म पुगेको अर्जेन्टिनाले त्यसपछिका 3 संस्करणमा भने सहभागिता जनाएको थिएन। टोलीले सन् 1958मा पुनरागमन गरेको थियो र विश्वकप जित्न टोलीले सन् 1978को विश्वकप कुर्नु पर्यो। उक्त संस्करणको आयोजक अर्जेन्टिना नै थियो। टोलीले त्यसपछिका हरेक संस्करणमा सहभागिता जनाएको छ। त्यसपछि टोली सन् 1986को विश्वकपमा दोस्रो पटक च्याम्पियन बन्यो। त्यो विश्व फुटबलका महान खेलाडी म्याराडोनाको युग थियो। तेस्रो उपाधिका लागि भने अर्जेन्टिनाले लामो समय कुर्नु पर्यो। 40 वर्षको अन्तरालपछि टोली सन् 2022को विश्वकपमा च्याम्पियन बनेको हो। यसबीचमा टोली सन् 1990 र 2014को फाइनलमा निराश भएको थियो। यसपटक टोली उपाधि रक्षा अभियानका साथ उत्तर अमेरिकी भूमिमा उत्रिँदैछ। सन् 1986को विश्वकप उचालेपछि विश्व फुटबलमा अर्जेन्टिनाको चर्चा चुलिएको हो। यही विश्वकपको क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध डियागो म्याराडोनाले गरेको गोल अहिले पनि चर्चामा आउने गरेको छ। उनले हातले गोल गरे पनि रेफ्रीले मान्यता दिँदा अर्जेन्टिना 2-1ले विजयी हुँदै सेमी फाइनलमा प्रवेश गरेको थियो। यो गोललाई ह्यान्ड्स अफ the गडका नामले चिनिन्छ। सन् 1995मा कोपा अमेरिका जितेपछि अर्जेन्टिनी फुटबलले लामो समयसम्म उपाधिको खडेरी बेहोर्नु पर्यो। विश्वस्तरीय खेलाडी भए पनि मेस्सीले Diego Maradona, Gabriel Batistuta, Daniel Passarella जस्ता खेलाडीको विरासत धान्न नसकेको, देशका लागि भन्दा क्लबका लागि बढी सोचेको जस्ता आरोप खेप्दै आएका थिए। मेस्सीले सन् 2021मा कोपा अमेरिकाको उपाधि जितेर सबै आलोचकको मुख बन्द गरिदिए। यो उपाधि मेस्सीको करियरको पहिलो प्रमुख उपाधि थियो। यसअघि उनले ओलम्पिक र फिफा अन्डर 20 विश्वकप जिते पनि त्यो सिनियर स्तरको थिएन। गत संस्करणमा विश्वकपको उपाधि जितेपछि भने पुरानो विरासत फर्काएको भनेर मेस्सीको चर्चा चुलिएको थियो। त्यसपछि मेस्सीको नेतृत्वमा अर्जेन्टिनाले सन् 2024मा कोपा अमेरिका पनि जितेको थियो। करियरको अन्त्यतिर लगातार ठूला उपाधि जितेका मेस्सी यसपटक पनि विश्वकप उचाल्दै सफल अवतरणको लक्ष्यमा हुनेछन्। समूह जेमा अर्जेन्टिना सहित अल्जेरिया, अस्ट्रिया र जोर्डन छन्। अर्जेन्टिनाका लागि जोर्डन मात्रै नयाँ प्रतिस्पर्धी हुनेछ। अर्जेन्टिनाले जुन 16मा अल्जेरियाको सामना गर्दै विश्वकपको सुरुवात गर्नेछ। अर्जेन्टिनाले जुन 22मा अस्ट्रिया र जुन 27मा जोर्डनको सामना गर्नेछ।